भन्दाखेरि केले दुखी भयो, केले सुख आएन, यानि केले सुख दुःख भयो, केले खुसी आएन, यो कुरो बुझ्दाखेरि अब यो माथिसम्म पनि यही कुरो जान्छ अध्यात्ममा, तल झरेर पनि यही कुरो आउँछ, प्रबन्धनमा व्यवस्थापनमा जाँदाखेरि पनि व्यवस्थापनको विज्ञानमा पनि माथिसम्म यही कुरो जान्छ, तलसम्म पनि यही कुरो आउँछ। र सन्तहरूले बोलेका कुराहरू सुन्यौँ भने पनि तलसम्म र माथिसम्म यो एउटै कुरा हुन्छ। बडा सुन्दर सूत्रहरू हुन्छन्, जस्तो कबीरजी कागज मसी छुयो नहीं, ढाई आखर प्रेमका पढ्यो, केवल ढाई आखर प्रेमको पढ्नुभएको थियो उहाँले। उहाँ जति महान गुरु, उहाँ जति विद्वान अहिले मान्छे छैन। गौतम बुद्ध ध्यानको खान, कबीरजी ज्ञानको खान। अब यी दुईटाबाट हामीले केही सिक्नु पर्यो, हो कि होइन? कबीरजी के भन्छन्, एक साधे सब सधे, दुई साधे सब गए। एकलाई साधना गर सबै साधना हुन्छ, दुईलाई साधना गर्न खोज्यौ भने सबै साधना जान्छ। कुनै ठाउँमा पनि लागू भयो यो, कुनै ठाउँमा चुलोमा काम गर्दैछौ त चुलोमा मात्रै काम गर, चुलोमा ग्यास बालेर चिया बसालेर फेरि तिमी मुख धुन गयौ अथवा अर्को मान्छेसँग बात गर्न ढोका बाहिर निक्ल्यौ भने तिम्रो चिया उम्लेर जान्छ। यही कुरो केमा लागू हुन्छ? विवाहमा लागू हुन्छ। एउटा पत्नीलाई साध, अब बाहिर गएर पनि अर्को कुनै केटीसँग चिया खाने, घरमा पनि आफ्नो एउटा पत्नीलाई पत्नी भन्ने हो भने जिन्दगी गए। एउटा पति साध, एक गुरु साध, दुई गुरु साध्यो दुःख भयो। किन मनमा कन्फ्लिक्ट रहिरहन्छ क्या। एक साधे सब सधे, दुई साधे सब गए। दुई साधेपछि यो पनि जान्छ, त्यो पनि जान्छ। त्यसकारण दुई हुँदैन है, एकचोटिमा एउटै हुन्छ, एक पटकमा एउटै हो। एउटा गुरु तिनलाई नमस्कार गरौँ, फेरि अर्को गुरुसित काम गरौँ, त्यो पनि हुनसक्छ, हो कि होइन? मजाले हुनसक्छ। हामीले गऱ्यौँ, गौतम बुद्धले गरे, तर पहिलो गुरुलाई नमस्कार भनिन्छ। हजुरले यहाँसम्म सिकाउनु भयो, अब यसभन्दा माथि के छ त? म त सन्तुष्ट छैन पुरा, मलाई खुसी आइरहेको छैन भनेर भन्न सकिन्छ। त्यसपछि खुसी दिने विद्या उनले दिन्छन् भने दिन्छन्, दिन्नन् भने अर्को गुरु गएर जान सक्यो, ल हजुरको राखौँ, म अर्को कहाँ जान्छु, बस। यो भनेको कस्तो हो भने दुईटा ढुङ्गामा जसरी खुट्टा राख्दा ध्वार्र हुन्छ। यो कुरो जगत व्यवहारदेखि लिएर गुरुसम्मको कुरोमा लागू भयो।